मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आश कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भएर।
ए गर्ने मात्रै होइन, ताली पड्काउने मात्रै होइन, खुत्रुक्क खल्तीमा हात हाल्ने, पैसा निकाल्ने, यहाँ हाल्ने।
चिउरीको चिल्लो पात दान गर्नलाई निकालो दाहिने हात।
यो पछिल्लो समय इङ्ग्लिसमा मेरो राम्रै विकास भएको छ। विश्लेषण 21 22 23 लेसन टोटली पपुलेसनको calculation is equal to pollution what is the solution.
इत्रा इत्रा छन्, लभ जब बोयफ्रेन्ड डेटिङ छोडिदेऊ।
अगाडिको साथीहरूले माइक्रोफोनको टाउको खाए भन्दैमा यो माइक्रोफोन चाहिँ म खान सक्दिनँ है, मलाई त चामलकै भात चाहिन्छ।
यो भाइलाई 10 मिनट हेर्नुहोस्, कुनै हाँस्य कलाकार चाहिँदैन।
ए सबजनाले तिमीतिरै लगाइरहेछन् आँखा, पाँडे काका डिग्री बडो मन परेको बाखा। ए भाइ।
संसारमा यति राम्रो गीतलाई बिगारेर, यति राम्रो लोकदोहोरी गीतलाई बिगारेर मुक्तक बनाउने केटो भेटिएन।
उठ्नु पर्यो भनेको उठे पनि हाई पुत्रे हो भन्नु उहाँले, ठिकै छ, केही छैन। के जानु पर्यो? होइन के पारा हो यो त, यो सरले चाहिँ डाइलग त्यतैबाट दिँदा पनि त्यो हुन्छ क्या, केही फरक पर्दैन। त्यो भएको हुनाले गर्दाखेरि त्यहाँ सुरुमा चाहिँ डाइलग के दिनु भाइलाई दिउँ जस्तो लाग्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, दुई चारजना चाहिँ पहिल्यै सुनेहरूले थाहा भइसक्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आश कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भएर। तर हामी पास हुनु नै पर्नेछ, भर्ना चाहिँ आज यता गर्ने हो, जे जति छ जति सकिन्छ यथाशक्ति, यथाशक्ति हाम्रो भक्ति, यति हो कुरा। अब अघि एकजनाले भन्दै हुनुहुन्थ्यो इङ्ग्लिस चाहिँ नछुटाउनु, अरू भनेको बाँकी अरू सरहरूले भन्नुहुन्छ, दाइहरूले भन्नुहुन्छ भन्नुभएको थियो। इङ्ग्लिस त म फररै हो, पछिल्लो समय इङ्ग्लिसमा मेरो राम्रै विकास भएको छ। विश्लेषण 21 22 23 lesson totally पपुलेसनको calculation is equal to pollution what is the solution. सही हो। संश्लेषण हस्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडा मस्लेषण लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal to humiliation what is the solution. Globalization circulation एउटै कुरा रेगुलाइजेसनको regularization what is the solution. एकदम सरले उनी के पार हो तपाईँको बढ्ता बोलेर हुन्छ, मेरा छेउमा यहाँ मेरा बा हुनुहुन्छ, काकु हुनुहुन्छ, काकुलाई सबैले यहाँ स्वागत गरिहाल्नुहुन्छ नि एकदम सरले।
खत्रै बोल्ने भएछ एलुबे पनि, बाफ्रे। होइन, यत्रो क्याम्पसमा आएर भाषण नगरेर के गर्दै हुन्थ्यो जस्तो लाग्छ है। ए गर्ने मात्रै होइन, ताली पड्काउने मात्रै होइन, खुत्रुक्क खल्तीमा हात हाल्ने, पैसा निकाल्ने, यहाँ हाल्ने। मुख्य उद्देश्य यो हो क्या, जति बोले पनि केही हुनेवाला छैन। हजारभन्दा केही एक रुपियाँ पनि छिरेको छैन त्यहाँ, मैले देखिरहेको छु। ठुलो कुरो गरेर हुन्छ। आदरणीय आरआर क्याम्पसका अहिलेका विद्यार्थीहरू र भविष्यका यो देशका कर्णधार, कर्णधार मात्रै नभनौँ, कर्णधार भनेको काँधमा बोक्ने हो होइन, यो देश हाँक्ने वास्तवमै नेतृत्व मैले देखिरहेको छु। यो देश भोलि गएर चलाउने भनेको विद्यार्थीहरूले नै हो। जति पनि राजनीतिक परिवर्तनहरू विद्यार्थीहरूबाट नै सुरु भएका थिए। हामीले इतिहास पल्टाएर हेर्ने हो भने, इतिहास त खासै पढेको छुइनँ मैले, सुने हो। अघि कुमारजीले भनिसक्नु भएको छ, इँटा फुटाउने धेरै आन्दोलनहरू भए यो देशमा, टायर बाल्ने धेरै आन्दोलनहरू भए। अब ती इँटाहरू जोडेर पर्खाल लगाउने आन्दोलन गर्नु छ हामीले, तपाईँ हामी सबै मिलेर एकपटक विकासको आन्दोलन गर्नु छ। र जुन अभियान हामीले सुरु गरेका छौँ, धुर्म सुन्तली फाउन्डेसनले एउटा पब्लिक डोनेसनबाट संसारमै एउटा नमुनाको विकास हुँदैछ, त्यो हो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यसले संसारलाई एउटा सन्देश दिनेछ, पब्लिकहरूले चाहे भने कत्रा कत्रा विकासका कामहरू पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण हो यो, र यो पनि एउटा आन्दोलन हो। यो एउटा सकारात्मक सृजनात्मक दबाब हो सरकारको लागि। अब हामी यस्तो आन्दोलन गरौँ जहाँ जहाँ हामी सरकारलाई गाली गर्ने भन्दा पनि, सरकारको मुख ताक्ने भन्दा पनि सरकारले गर्न नसकेका कामहरू पब्लिकको तर्फबाट गरेर एकपटक आन्दोलन गरेर त हेरौँ, साँच्चै विकास र समृद्धि सम्भव छ। र भोलि त्यो क्रिकेट रङ्गशालामा अन्तर्राष्ट्रिय म्याचहरू हुँदा त्यतिखेर तपाईँहरूले गर्वले छातीमा हात राखेर भन्नुहुनेछ, एउटा इँटा मैले पनि सहयोग गरेको छु। र हाम्रा भावी सन्ततिहरूले, हामीले त अहिलेसम्म टेलिभिजन स्क्रिनमा सन्दीप लामिछानेका विकेटहरू देखेर चिच्याएका छौँ, ताली बजाएका छौँ। अब कमसेकम हाम्रा सन्तानहरूले त्यो क्रिकेट रङ्गशालामा त्यो लेभलको म्याच खेल्ने अवसर प्रदान गर्ने एउटा सुवर्ण अवसर छ। यो मौकालाई तपाईँहरूले चाहिँ नगुमाउनु होला। स्वास्थ्यले पनि, डाक्टरहरूले पनि भन्नुहुन्छ एक दिन चाहिँ उपवास बस्यो भने एकदम स्वास्थ्यलाई राम्रो हुन्छ। आज क्यान्टिनमा आज नखाएर भए पनि पैसा कति बोक्नु भएको छ होइन, सोचिरहनु भयो होला, घरतिर चाहिँ नपुग्नु फेरि पैसा लिनलाई। जति सक्नुहुन्छ एक दिनलाई उपवास बसेर भए पनि, गर्लफ्रेन्डलाई खुवाउने खाजा खुवाउने पैसा भए पनि तपाईँहरूले चाहिँ पुस्तक यो बक्समा हाल्नुहोला। यसले ठुलो अर्थ राख्नेछ। म धेरै भाषण गर्दिनँ, भाषणभन्दा पनि अब भट्टाभट्टी यहाँ पैसा राख्ने कार्यक्रम गर्नुहोला। धन्यवाद।
हस्, thank you काकुलाई। मैले एउटा सानो जानकारी गराइहालेँ। हाम्रो चारजना विद्यार्थी साथीहरू जो निकेश खत्री, युवराज बस्नेत, सौगात पण्डित र शीतल रिजाल, उहाँहरू चारजनाले यो अभियानको लागि, यो स्कुल कलेज फन्ड राइजिङ क्याम्पेनको लागि चारजनाको तर्फबाट संयुक्त रूपमा चाहिँ 1000 रुपियाँ चाहिँ हामीले पनि डोनेसन गरेर सुरु गर्दैछौँ दाइ, घोषणा गरिदिनुहोस् भन्नुभएको छ। त्यही भएर मैले यो घोषणा गरिदिइहालेँ। मेरो त अघि नै बोल्नु सकिहाल्यो। अब थोरै चाहिँ के भन्छु भने म होइन, सबै पाण्डुहरू र सोल्टिनीहरूलाई चाहिँ मेरो फेरि नमस्ते होइन। अब पाण्डुहरूको चाहिँ जो जसको गर्लफ्रेन्ड छ होइन, एक दिनको चाहिँ डेटिङ खर्च यहाँ हालिदिनु पर्यो क्या, सोल्टिनीहरूले माया नै गर्दैन। अनि पाण्डुहरू पनि हल्का सोलमारी हान्ने गरेको छ भने एक दिनको सोलमारी चाहिँ यहाँ हालिदिनु पर्यो क्या। त्यति गरेर पनि देश विकास हुन्छ होइन। डोनेसन बक्स आइ नै रहेको छ। यो हामी देशलाई माया गर्ने सबै युवाहरूले अब एकचोटि हामी युवाहरू उठी हेरौँ त, कहिलेसम्म चाहिँ देश नबन्ने हो, एकचोटि हामी बनाएर देखाइदिउँ, त्यसपछि सरकारले पनि त हामीबाट पाठ सिक्छ होला भन्ने अभियान हो। सबैजनाले सकारात्मक हिसाबले सहयोग गरिदिनुहोस्, जबरजस्ती छैन, सकेको सहयोग गर्नुहोला। धेरै नबोलौँ, फेरि पनि thank you. अब रूपिका बाबुलाई दिएँ है त मैले।
ए है ए है लो नमस्कार है। के त भन्दाखेरि आखिरमा हो नि त। यहाँहरू सबैजनालाई नमस्कार।
ए जामनाहरू नमस्ते गर न एकचोटि। नमस्ते। फुक्का। सबैजनालाई नमस्कार। म आरआर क्याम्पसको भूतपूर्व विद्यार्थी। लगभग यो क्याम्पस छोडेको मैले 12 वर्ष भएछ। 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै आज म फर्केर आएको छु। खोइ त भूतपूर्व विद्यार्थीलाई यही हो स्वागत गर्ने तरिका। र यस कलेजमा मलाई पढाउनु हुने मेरा आदरणीय गुरुवर्गमा म नमन व्यक्त गर्न चाहन्छु। र कति गुरुहरू त अहिले हुनुहुन्न होला, जति गुरुहरू हुनुहुन्छ उहाँहरूलाई मेरो नमन। र भाइ बहिनीहरू, तपाईँहरू आरआरमा उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। विशेष गरी ए हल्ला नगर न, यो स्कुल पढ्दाको बानी अझै गएकै छैन यिनीहरूलाई, कलेजमा रूपान्तरण गर्न बाँकी नै छ। हल्ला नगरे एकछिन। र उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। तपाईँहरूको शिक्षा सँगसँगै सामाजिक काममा ध्यान जाओस् र सामाजिक हुन सिक्नुहोस्। सोसियल वर्कको मजा बेग्लै मजा हुन्छ। एकचोटि गरेर त हेर्नुहोस्, एकचोटि खाएर त हेर्नुहोस् भने जस्तै हो। सामाजिक कार्य गरेर त हेर्नुहोस्, अनि त्यसपछि त्यसको मजा थाहा हुन्छ। र आज देशमा एउटा राष्ट्रिय गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण हुन गइरहेको छ भरतपुरको चितवनमा। त्यो हाम्रो देश राष्ट्रले गौरव गर्न लायकको एउटा प्रोजेक्ट हो र उक्त प्रोजेक्टलाई तपाईँहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला र यो राष्ट्रिय गौरवको प्रोजेक्ट अन्तर्राष्ट्रिय रङ्गशालामा भएको क्रिकेट म्याच हामीले हाम्रै देशमा बसेर हेर्न सकौँ र नेपालको नाम विश्वभर फैलाउन सकौँ। हो कि होइन? हो कि होइन? बोल न बोल। अब कुरो कहाँनिर आयो भने तपाईँले जति सहयोग गर्नुभएको छ त्यो आजको एक दिनको, एक घन्टाको, एकछिनको यो क्याम्पेन प्रोग्रामले हुँदैन। रत्नराज्य लक्ष्मी देवी क्याम्पस, अहिले त नाम अलिक परिवर्तन भयो होला, तर यो कलेजमा कम्तीमा पनि हप्ता 10 दिन यो क्याम्पेन चल्न पर्छ जस्तो लाग्छ मलाई। आजको आजै यो फन्ड राइजिङ भनेको कति विद्यार्थी साथीहरू आउनु पनि भएको छैन होला र हामी पनि आरआर पढ्दा हाम्रो जस्तो थियो अहिले पनि त्यस्तै रहेछ, केही सुधार मैले देखिनँ। म त्यसै गरी त्यो ल क्याम्पसको त्यो वालमा त्यसै गरी उभिन्थेँ रे भाइ, उता झर्ला। पत्रकारिता पढ्न आएको मान्छे एकैचोटि कानुन पढ्न पुग्ला उता। यति झर, तिमी आरआरकै सम्पत्ति हो, ल क्याम्पसको होइन, यति हुनुपर्छ। र अर्को, हामी क्याम्पस पढ्दाखेरि सबैभन्दा धेरै विद्यार्थी आन्दोलन हुन्थ्यो त्यो बेला। यो विद्यार्थी सहुलियत कार्डको छुट पनि त्यही बेला भएको हो, लगायत पेट्रोलियम पदार्थ, ऋतिक रोशन काण्ड सबै त्यही बेलामा आन्दोलन हुन्थ्यो। पढाइ त महिनामा 3 दिन मुस्किलले हुन्थ्यो। र यसै गरी यहाँ नेपाल पुलिसले दमन गर्न विद्यार्थीलाई भित्र छिर्दा विद्यार्थी भाइ बहिनीहरू कोही त्यहाँबाट हाम फाल्ने, कोही यहाँबाट बाहिर निस्किने। यहाँ एउटा चोर ढोका थियो, अहिले छ कि छैन, त्यस्तो थियो। र अब त्यस्तै रहेछ। र सरकारी क्याम्पस भनेर अरूले हेला गरे पनि यहाँ हुने, यहाँ गुरुहरूले पढाउने शिक्षा एकदमै राम्रो छ। कृपया हामी विद्यार्थीहरूको हल्ला गर्ने बानी मात्रै नराम्रो हो। अहिले यही कार्यक्रम पनि हल्लै हल्ला मात्रै गरिराखेको छ। साइड टकिङ धेरै छ यहाँ। मैले यहाँ अघि सुनिसकेँ यी सानी नानीहरूको, ए नानी यो लभ गर्ने बेला होइन, इत्रा इत्रा छन्, लभ सब बोयफ्रेन्ड डेटिङ छोडिदेऊ। 2 वर्ष चाहिँ अब धुर्मुसको स्टेडियममा गएर बरु सहयोग कस्तो आँपे रहेछ यो। क्रिकेटलाई सहयोग उठाउन आएको छ, फुटबल खेल भन्छ। त्यही भएर 2 वर्ष चाहिँ यो लभ सब यताउताको चक्कर होइन कि पढ्ने मात्रै होइन भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सहयोग गर्ने। सहयोग भनेर पैसै गर्नु पर्दैन, त्यहाँ गएर श्रमदान पनि गर्न सकिन्छ, भोलुन्टियर पनि गर्न सकिन्छ। र अब म सम्झिन चाहे विद्यार्थी जीवनकालमै जेल पर्नुभएका तपाईँहरू पारी हेर्नु त जेलबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई पनि सम्झन चाहे। तपाईँहरूले पनि पैसो उठाउने कार्यक्रम भयो, जेलबाटै भए पनि सहयोग गर्नुहोला। र यता स्वर्गमा हुनुहुन्छ दुईटा स्वर्गवासी 4-5 जना विद्यार्थीहरू माथि बसेर हेरिरहनु भएको छ, हजुरहरूले पनि सहयोग गर्नुहोला। पारी पारी हुनुहुन्छ टावर छेउछाउमा र पछाडिपट्टि पनि हुनुहुन्छ अरे। झरौँ तल झरौँ, सकेको गर्ने हो, जबरजस्ती छैन बुढा। झरौँ झरौँ, सकेको गर्ने हो, जसले जति सक्छ त्यति हो। र अब यतालाई सम्झेन भने चित्त दुख्या होला, आउँ सहयोग गरौँ, हामी एउटै हो। भविष्यमा हामी यो वाल गएर एउटै क्याम्पस बनाउने हो। आउनुहोस्, यो राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान हो, आउनुहोस्, सहयोग गरौँ, गर्न सकिने काममा आफूले सके जति गरौँ। र तपाईँहरूलाई अन्त्यमा म के भन्न चाहन्छु भने यो तपाईँहरूको कलेजमा मात्रै सीमित कार्यक्रम होइन, जतिजनाले यो हेर्नुभएको छ तपाईँहरू आफैले पनि सुरुवात गर्न सक्नुहुन्छ यो अभियान। यो अभियान भनेको नितान्त धुर्मुस सुन्तली फाउन्डेसनको लागि गरिएको अभियान होइन, यो राष्ट्रको लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणको लागि गरिएको अभियान हो। यो अभियानमा तपाईँले दिनुभएको 2 रुपियाँ सहयोग पनि एकदमै फेर हिसाबले हिसाब किताब भएर रङ्गशालामा लगानी हुन्छ। ए भाइ, जे भने नि हाँसेको हाँसे, यो भाइ त समाचारमा पनि हाँस्छ कि के हो? घर अगाडिबाट ठुलो स्वरमा ट्र्याक्टर गयो भने नि हाँस्छ कि के? भाइ यहाँ एकचोटि माथि आउँछ, तिमी यहीँबाट आऊ। ल हेर्नुहोस्, उठ न उठ। यो भाइलाई 10 मिनट हेर्नुहोस्, कुनै हाँस्य कलाकार चाहिँदैन। हामी सबै विद्यार्थीहरूले एकचोटि यो भाइलाई जन्म दिने बाबुआमालाई धन्यवाद भनौँ, किनभने हामीलाई फ्रीमै मनोरञ्जन दिने छोरो जन्माइदिनु भएको छ। ल हेर्नु, आदरणीय पत्रकार साथीहरू, यो भाइको अनुहार जुम गर्नु, सायद भोलि बिहानदेखि यो भाइ ट्रेनिङ नम्बर 1 मा होला। र तिम्रो केही भनाइ छ भने अलिकति बोल होला।
जस म चाहिँ यो अभियानदेखि धेरै खुसी छु। जस विद्यार्थी अभियानमा पनि उहाँहरूले यस धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत रङ्गशाला बनाउने अभियान ल्याएर आज आउनु भएको छ पाहुना बनेर। तर उहाँहरूको यो योगदान चाहिँ आफैमा अविस्मरणीय हुनेछ र धेरै जनताहरूलाई उन्मुक्ति दिनेछ र देशमा ठुलो परिवर्तनहरू ल्याउनेछ। जस्तै कि अब विदेशबाट मानिसहरू आउनेछन् हाम्रो देशमा फुटबल खेल्न। र त्यो चाहिँ यस्तो जाबो चौरस्तामा खेल्न भन्दा त बरु हाम्रो पाँडे काकाहरूले बनाएको रङ्गशालामा नै रमाइलो मान्लान्। यो रङ्गशाला चाहिँ हामीले अलिकति ध्यानाकर्षण गरेर गर्नुपर्छ। ल ल अन्तत धन्यवाद पाँडे काका तथा भद्रगोलको सम्पूर्ण टिम अनि हाम्रो एकदुमे काका अनि डिग्री बोरो अनि जितेबा। ल ल एक चाहिँ सालको पातको टपरीमा जान्छ है। ए सबजनाले तिमीतिरै लगाइरहेछन् आँखा, पाँडे काका जिग्री बडो मन परेको बाखा, ए भरै टपरी हो नि, ए भरै नहुने सल्लैको।
संसारमा यति राम्रो गीतलाई बिगारेर, यति राम्रो लोकदोहोरी गीतलाई बिगारेर मुक्तक बनाउने केटो भेटियो। भाइ धन्यवाद। र यो भाइले अचम्मको कुरो एकदमै काका भन्यो, कहिलेदेखि यो केटो काका भयो? जिग्रीलाई नै कसो काका भने। र भाइ अहिले कुन लेभलमा हो?
अहिले म bachelor first year.
First year अरे भाइ, ब्याचलर फर्स्ट इयर। मैले सोचेको थिएँ भाइ कुन लेभल भन्दा ब्ल्याक लेभल भन्ला भन्ने सोचेको थिएँ, तर फर्स्ट इयर रहेछ भाइ। भाइलाई पढाइको शुभकामना, राम्रोसँग पढ्नु होला है। भाइको नाम,
मेरो नाम विदुर गौतम, घर चाहिँ मेरो गुल्मी पऱ्यो।
घर कहाँ हो?
हजुर,
ल गुल्मीको केटो। ल यो फन्ड राइजिङ कार्यक्रममा एकदम लाग्ने, त्यो बोल्दाखेरि हात यो हुँदो रहेछ भाइको। र भाइलाई उच्च शिक्षाको लागि हामी भद्रगोल टिम धुर्मुस सुन्तली फाउन्डेसन धेरै धेरै सफलताको कामना गर्दछौँ है त बाबु।
धेरै धेरै धन्यवाद है। उहाँहरूको अभियान सधैँ आरआर क्याम्पसमा स्वागतमय हुनेछ र अविस्मरणीय हुनेछ भन्दै म मेरो भनाइहरू यहाँ टुङ्ग्याउँदछु।
आरआर क्याम्पसको सभापति र क्याम्पस प्रमुखले भन्नुपर्ने कुरो यही डाम्नुले भन्यो। ल ठिकै छ, भाइले हामीलाई जहिले आरआर क्याम्पसमा आइजो भन्नुभयो। अब म एभ्री प्रत्येक दिन बिहान आरआर क्याम्पस आउँछु, क्यान्टिनमा चिया खान्छु, खाजा खान्छु, त्यो गौतमको नाममा। किनभने निमन्त्रणा गर्नेले त पाहुनालाई खुवाउनु पनि त पर्यो नि, होइन? र अब भाइ तिमीलाई पनि बोलाउँछ भनेर बोल्या होला हो, तिमीलाई माथि बोलाउनु त अनुहार पर्या हुनु पर्यो नि। यस्तो अनुहार पर्या भए पो बोलाउनु, अनुहार पर्या छैन। र खैर केही छैन। सम्पूर्ण विद्यार्थी साथीहरू, अब म त सिनियर ब्याचको हिसाबले अलिक ठुलै कुरा गरौँ। भाइ बहिनीहरू सबैजनालाई मेरो नमस्कार छ। र यो रङ्गशाला निर्माण अभियानलाई आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो टोलबाट, आफ्नो कलेजबाट र आफू बसेको ठाउँबाट सके जति सहयोग गर्नुहोला। कसैलाई पनि जबरजस्ती भन्ने कुरा छैन। र तपाईँहरूलाई यो अभियानमा स्वतःस्फूर्त रूपमा जोडिनको लागि पनि कुनै बाधा अवरोध हुने छैन।
आरआर क्याम्पसमा आएपछि चामलको भात खान पाइन्छ भन्थ्यो, माइक्रोफोन पो दियो त, सबै चामलको भात।
अब चामलको भात खान आएका होलास्, माइक्रोफोनको टाउको त अगाडिका साथीहरूले खाएर यति ठुटो बाँकी राखेर पठाएका छन्, कहाँबाट खुवाउनु तँलाई चामलको भात?
अगाडिको साथीहरूले माइक्रोफोनको टाउको खाए भन्दैमा यो माइक्रोफोन चाहिँ म खान सक्दिनँ है, मलाई त चामलकै भात चाहिन्छ। आरआर क्याम्पस प्रशासन, विद्यार्थी, सोभ्यू सम्पूर्णमा मेरो नमस्कार। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोगको लागि, निर्माण सहयोगको लागि हामीले अभियान सुरु गरेका छौँ। क्याम्पस विद्यालय जुन खालको सहयोग क्याम्पेन गरेर सहयोग जम्मा गर्ने भनेर हामीले जुन अभियान सुरु गरेका छौँ, त्यसको हामी आफै उपस्थित भएर यो पहिलो आरआर क्याम्पसबाट सुरु गरेका छौँ। आरआर क्याम्पस धेरै ठुला ठुला नेता, धेरै नेता उत्पादन गरेको क्याम्पस। अब सामाजिक क्षेत्रमा पनि तपाईहरुले साथ र सहयोग गर्नुहुनेछ र सामाजिक क्षेत्रमा पनि सहयोग गरेर यो आरआर क्याम्पसको नाम राख्नुहुनेछ। तपाईहरुले सक्दो सहयोग, जुन सुकै खालको आर्थिक सहयोग या श्रमदान गरेर हुनसक्छ, जसरी हुन्छ तपाईहरुले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र आरआर क्याम्पसले यो अभियानलाई अझ विस्तृत रूपमा यो आजको दिनमा मात्रै होइन कि अब यो अभियानलाई महिनौ दिनसम्म लगेर भए पनि एक खालको अविस्मरणीय बनाउनु हुनेछ र हामीलाई त्यो एउटा इट्टा थप्ने काम गर्नुहुन्छ भन्ने आश गरेका छौँ। र यहाँ आरआर क्याम्पस पढ्ने धेरै विद्यार्थीहरू चाहिँ अन्त कतै स्कुल कलेज पढाउन हुन्छ होला। तपाईहरुले पढाउने गरेको स्कुल कलेज जहाँ पढाउनुहुन्छ त्यहाँ तपाईहरुले पनि यो अभियान, यो क्याम्पेन तपाईहरुको नेतृत्वमा सुरु गर्न सक्नुहुनेछ र तपाईहरुले त्यो हामीलाई खबर गर्नुभयो भने सम्भव भएसम्म हामी उपस्थित हुन्छौँ र हामी उपस्थित हुनको आवश्यक पनि छैन। तपाईहरुले त्यो अभियान सुरु गरेको जानकारी गरेर तपाईहरुले फाउन्डेसनमा जानकारी गराएर सहयोग सङ्कलन गरेर त्यो हामीलाई हस्तान्तरण गर्नुभयो भने पनि धेरै ठुलो सहयोग गर्नुहुनेछ र सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।